वा, मेरो छोरो त आफै मुख धोइसिन्छ। राम्रोसँग धोइसिनु बाबा। भर्खर उठिसकेको हो। गुड।
उठ्ने बित्तिकै कसले यसरी यो के अरे फ्रेन्च फ्राई खाने, यतो चिल्लो मुख धुन पाएन फ्रेन्च फ्राई खाने, मुख धुन पाचिने फ्रेन्च फ्राई। यता देखाइछु त, के भयो के भयो? तातो भयो। आमा ओछ्यानमा लगेर राखेर अब त्यो खानुहुन्न तिमीले, त्यो डर्टी भइसक्यो। उठ्ने बित्तिकै मुख धुने बित्तिकै कसको तातो? उठ्ने बित्तिकै के हो बिहान बिहान यस्तो फ्रेन्च फ्राई? आज त हजुर छिट्टै उठिसकेको। आमा तातो तातो।
बेबी तातो छैन त्यो? कहाँ कहाँ लगाइसकेको?
बेबी ए ल ल हेर्नुहोस् गाइज, मेरो बाबुको दिमाग यस्तो चल्छ कि यस्तो चल्छ कि त्यो फ्रेन्च फ्राई तातो रहेछ अनि सेलाउनलाई उसले फ्रिजभित्र राखेको। अब एकछिनपछि त्यो सेलाएपछि खाइसिन्छ हाम्रो बेबी।
कहाँबाट चल्छ अब त्यस्तो दिमाग तिम्रो?
त्यस्तो दिमाग चलाउने बेबी, वा खतरा दिमाग चलाइछ त। ल नुनु गरिस, ल नुनु गरिस, नुनु गरिस।
खोइ चस्मा भन्दैछ।
हजुरको छोरोको दिमाग एकदम हजुरको भन्दा ट्यालेन्ट छ त। के हो के हो?
अनि अनि हुन परेन त भन्छ न। खोइ त के चाहियो?
चस्मा चाहियो चस्मा।
ल take it.
Welcome back to my new vlog. मेरो आजकल भ्लग चाहिँ डेली डेली आउनु थालेको छ होइन। 3 दिन भयो मैले डेली डेली भ्लग हालेको, हेर्नु होला। अनि त्यसपछि आज चाहिँ म उठेर अनि फर्स्टमा चाहिँ मैले सरसफाइ गरेँ आज घरको। अनि हाम्रो यहाँ पण्डित सरले खाना बनाउँदै होइसिन्छ यतापट्टि किचनमा। अनि मैले चाहिँ हल्का हल्का सरसफाइ गरेँ अनि भ्याकुम लगाएँ। अब म बाहिर निस्किनु छ आज चाहिँ खाना खाएर, त्यही भएर अब नुहाएर रेडी हुनु छ। अनि आबेन पनि उठिसकेको छ आज छिट्टै उठेर उसले त्यो फ्रेन्च फ्राई खाँदैछ। पण्डित सर के के पाक्दैछ त किचनमा?
ए
आज चाहिँ हामी बाहिर निस्किनु छ, सो त्यसैले अलिकति छिटो खाना रेडी गरेर अनि त्यसपछि म चाहिँ थोरै नुहाइधुवाइ गरेर निस्किनु छ त्यसैले।
छिटो खानाहरू बनाउनु।
अनि मेरो काम चाहिँ सरसफाइमा थियो आज भने, पण्डित सरको काम भने किचनमा छ। अब मैले
अब आर्यनको भोलिदेखि इक्जाम छ, प्र्याक्टिस गर्नु पर्यो।
अनि अब उसको भोलिदेखि इक्जाम पनि छ। अब आज चाहिँ ऊ
भोलिदेखि इक्जाम छ, उहाँ सिटी बजाउनु छ।
आज चाहिँ बेबी के गरिसकेको कोठाभित्र बसेर सिटी बजाएर यति नाटक झिकिरहेको नि मेरो छोरोले चाहिँ भने। हाम्रो मम्मीको चाहिँ पूजा हुँदैछ। मम्मी कति छिटो हो पूजा त आज?
हजुर। अनि सबैजनाले छिटो गऱ्यो भने ढिलो गर्ने को? बिहान पूजा सबैजनाले छिटो गर्छन्, त्यो चाहिँ नि बिहानको खाना हुन्छ होइन। मैले ढिलो गरेपछि अनि दिउँसोको खाजा हुन्छ, अनि त्यो बुझेर गर्नु पऱ्यो नि त बा।
ए त्यही भएर गाई घाम यस्तो छ। अनि पूजा चाहिँ छिटो गऱ्यो भने सबैजनाले गरे भगवान्ले कसले दिएको खाने हुन्छ अरे।
कसले दिएको खाने भगवान्ले?
त्यही भएर मम्मीले चाहिँ 8 बजीतिर पूजा गरिदिन्छ हाम्रो मम्मीले चाहिँ। सो टाइम अड्कलेर होइन।
हो, सब ठिक छ।
अनि मम्मी के छ त हालखबर? अनि आबेलले त बिहान बिहान फ्रेन्च फ्राई खायो त।
अनि दिनु हुँदैन भनेर भने अब त्यसले खानै खाँदैन।
ल हाम्रो मम्मीलाई चाहिँ पूजा गर्ने बेलामा चाहिँ यस्तो यस्तो मजाको के अरे यो फुलहरू गाउँभरिको बटुलेर पूजा गर्नुपर्छ।
त्यति गर्दा
त्यही भएर हाम्रो मम्मीलाई पूजा गर्न टाइम लाग्यो हो गाइज। पहेँलो अनि रातो थरी थरीको फुल चाहिन्छ, एक थरी फुलले मात्रै हुँदैन, त्यसैले अलिक टाइम लाग्यो हो। बेबी यता हेर्छ त, आमाले पूजा गर्दै भइसक्छ, भगवान्लाई जी गर्न आइस ल, ल जी गर्छ, ल जी गर्छ, तिमी यहीँबाट गएर त्यहाँ गयो सबै। ल भगवान्जी भगवान्जी मलाई ज्ञान दिनुहोस् भन्छ ल छिटो, ल भगवान्जीलाई ल छिटो राम्रोसँग गर्छ छिटो। गुड बाई होइन नि त फेरि, म त फेरि अन्डरग्राउन्डमा जान्छु अहिले, अनि फेरि तिमी रुन्छौ होला नि। जाउँ जाउँ म अन्डरग्राउन्डमा जाउँ। ल नमस्ते गर नि त भगवान्जीलाई, ल नमस्ते भगवान्जीलाई, भगवान्जी नमस्ते।
भगवान्लाई।
ल गडलाई नमस्ते गरिस न, ल गरिस त। ब्याड बोय हो, ब्याड बोय हो ऊ चाहिँ, ब्याड बोय हो, नमस्ते पनि गरिसेन। गडलाई नमस्ते गरिसो, गरिस, thank you. ल कृष्ण भगवान्लाई गर्नुपर्छ नि बाबु, अस्ति नै कृष्ण भगवान् मान्छेको होइन, कृष्ण भगवान जस्तै बन्ने बेला बाबुले के गरिसकेको भन्छ त ल ममुलाई? दही। अनि त्यसपछि के गरिस्यो अरू? जम्मै खाइस्यो? के पुपु गरिसकेको? मुरली के अरे बाँसुरी बजाइसकेको? ए अनि कस्तो खालको ड्रेस लगाइसकेको हजुरले कृष्ण भगवान बन्ने बेलामा? येल्लो कलरको। अब फेरि कृष्ण भगवान बन्नुपर्छ है। यहाँ घन्टी बज्दैछ, किचनमा खाना बन्दैछ, अनि म चाहिँ भ्लग बनाउँदैछु। अनि त्यसपछि यता खाना बन्दै, उता पूजा गर्दै, अनि यहाँ मै बेबीसँग चल्दै, अनि म चाहिँ यहाँ भ्लग बनाउँदैछु। अब भने म नुहाएर फ्रेस भएर अनि खाना खाएर हामी बाहिर निस्कन्छौँ। नाटक नगर्छ नि बेबी। चप्पल माथि चाहिँ गएर लिएर आइसु ल। अनि हजुर पहिला चप्पल लिएर आइसु माथि गएर ल। बल खेल्न जाने रे आम्यानले चाहिँ। हजुर यो भिडियो राखिसो अनि बल खेल्न जाने रे। के भनेको होला त त्यस्तो हो? अनि हामी भ्लग बनाउनु पर्दैन? के राखी त? ल ल आइस म राख्छु आऊ। आइस न। कहाँ राख्ने? पहिला त हेर्छ त। कहाँ राख्ने भन्छ त? हजुरले त्यो म्याट किन खसाल्छेको त? म्याट राम्रोसँग राखिस न। ए ल आफै खसाएर म राख्छु। ल ल जाऊ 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 बल खेल्नु जाऊ, आमासँग जाऊ एकछिन खेलेर आऊ। अनि म नुहाउनु छ कि, म नुहाउनु छ कि बेबी? हजुरलाई नुहाइदिन्छु म। हजुर कस्तो फोहोरी भइसक्यो, यता हेर्छ त। हजुर त कस्तो फोहोरी, हजुरले मुख पनि धोइसकेको रहन्छ। हजुरले मुख पनि धोइसकेको छैन। आमामामा खतरा गोल हानिदिरहेको क्या आबेलले त। आमासँग हस् बिस्तारो गइसु बिस्तारो। Bye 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 bye. आमामामा बल त खतरा हान्न आउँदो रहेछ त आबेनलाई त। लिएर आऊ ल, मामुलाई आउँछ ल, लिएर आऊ त, म नै हान्छु। साथीहरू आब्यान बल खेल्न खतरा छ है। उहाँ बारीतिर पुऱ्याएर बल त मम्मीलाई यहाँ टिप्न पठाइरहेको रहेछ। ल ल ल अब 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 बारीमा नपठाऊ है बललाई, अब यहाँ रोडमै खेल है। ल अब धानबारीमा गयो। छ्या आबेनलाई बल खेल्नै नआउँदो रहेछ, जाउँ घर। अब घर जाने त। टिप नि टिप ल टिप, धानबारीमा खेल्ने हो त बल। ल टिप, यसो तान न ल। कति नै सफा कपाल भने जुङ्ग छ। आमामामामा फुटबल खेलाडी होला जस्तो छ आबेन। या ल मम्मीलाई लिएर आएको बल खेल्नलाई उसको साथी। खै त आज कान्छी मधु दादाहरू खोइ त बल खेल्न बोलाउ न, बल खेल्न आऊ भन न। फुटबल खेलाडी होला त छ। या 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 मम्मीलाई त काम दिइरह बिहानले। ढाड दुख्यो भने होइन एक्सर्साइज हुने भयो मम्मी। मलाई ढाड दुख्यो भन्दै रहेछ नि त्यो बाबुले एक्सर्साइज दियो। या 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 ल लिएर आऊ लिएर आऊ लिएर आऊ। आमामामा खतरा हान आउँछ है आमालाई त बल। यता लिएर आउनु छोरो। अहिले कि यो सयपत्री फुल चाहिँ क्या कस्तो रहर लाएर लिएर आएको, तर बोटको हालत यस्तो छ, सबै सुकेर खै के भएको के भएको, अलिअलि चाहिँ फुलेको छ। अनि त्यसपछि सबै गमलामा मैले फुल सारेको थिएँ, तर कुनै कुनै फुल चाहिँ मरेछ क्या, यसरी खाली भएछ, यहाँ ल्याएर सार्नु छ। अनि यो कलर चाहिँ कस्तो राम्रो क्या, यो पिङ्क कलर कस्तो राम्रो, तर पछि पछि त्यो पानीले गर्दा होला, अनि यो पानीको त्यो थोपाहरू पर्दो रहेछ यहाँ, यस्तो खुइलेर यस्तो भएछ।
नेचुरल रियल कलर चाहिँ यसको यो हो, यो फुलको। तर यस्तो भएको छ क्या यो पानीले। मम्मी, यो खुइलेको हो पानीले उ भएर कस्तो भएको क्या। यो कलर कति मिठो है। हेर हेर तिम्रो मामुको काम। एउटा चप्पल खोइ। ए त्यसै सेम कलर यो हो, कस्तो राम्रो छ। अनि हाम्रो यहाँ लाउरे फुल पनि छ। लाउरे फुल चाहिँ ए, सबै फुलहरू चाहिँ पिङ्क कलरमै छ धेरै चाहिँ। ल अब स्कुल जाने बेला हुन लागिसक्यो, अब जाउँ घर बल्लेर। बेबी।
यस्तो बियो कस्तो छ मान्छेले।
मलाई यो सयपत्रीको चाहिँ कस्तो रहर लागेको थियो मम्मी है, तर यो के अरे राम्रै भएन है, यो बोटै मरेर आयो क्या अलिअलि फुल।
हुँदो रहेछ कि यो आजभोलिको।
हो।
पानी पर्ने ठाउँ हुँदो रहेछ नि।
यो पनि कस्तो राम्रो, कस्तो खुइलेको के यो पानीले भिजेर।
पानी पर्ने ठाउँ हुँदो रहेछ क्या यो।
ठ्याक्क हाम्रो यो माथिबाट पानीको छिटा आउँछ, त्यही भएर अनि अलिअलि अलिअलि चाहिँ फुलेको छ। जे होस्, अब पानी रहेपछि फेरि ल्याएर सार्नुपर्छ। यो गमलाहरू सबै खाली भइसक्यो। आज आबेन छिटै उठ्या रहेछ मम्मी, नत्र भने 8:30 बजीसम्म सुत्ने मान्छे आज चाहिँ 7 बजे उठ्या रहेछ नि त। के हो? God bless you, God bless you. एकजनाले आबेनलाई हेर्ने, एकजना अब माथि पण्डित सर खाना बनाउँदै। यो फुल चाहिँ हेर्नु न साथीहरू, कस्तो दामी छ क्या। मम्मीले खोइ उता पर्मिला आन्टीको घरबाट ल्याइसकेको अरे। यसको बिरुवा पायो भने चाहिँ म रोप्न चाहन्थेँ, तर बिरुवा चाहिँ खोइ अहिले छैन होला सायद। कस्तो दामी छ कि। साथीहरू, आब्यान चाहिँ तल मम्मीसँग खेल्दैछ अनि हाम्रो यहाँ खाना पनि रेडी हुनै लागिसक्यो। अब चाहिँ म नुहाउनु पर्ने छ, नुहाएर अनि हाम्रो आज बाहिर निस्किनु पर्ने छ क्या, थुप्रै कामहरू छ। कामहरू सकाएर घर फर्किँदा चाहिँ आज बेलुकै रातै पर्छ होला सायद। हामी जहिले पनि बाहिर निस्किँदा चाहिँ एउटा मात्र कामले निस्किँदैनौँ क्या, थुप्रै कामहरू हुन्छ हाम्रो। सो त्यसैले अब भने म नुहाउनुतिर लाग्छु। भर्खरै भर्खरै नुहाएर पनि निस्किसकेँ। अनि मलाई चाहिँ है अघि नैको भन्दा चाहिँ मलाई अलिअलि, म कति काली छु नि त, अनि अलिअलि नुहाएपछि चाहिँ गोरो गोरो फिल भएको जस्तो, पुरै फ्रेस भएँ। बेबीलाई पनि स्कुल जाने तयारी गर्दै हुन्छ हाम्रो मम्मीले। अनि आज चाहिँ मम्मीको टर्न हो बेबीलाई तयारी गर्ने। सो अब म चाहिँ खाना खाएर निस्किन्छु होला। हाम्रो चाहिँ डे बाई डे भ्लग आइरहेछ, हजुरहरू भ्लग हेर्नु होला, कस्तो लाग्छ कमेन्ट लाइक सेयर गर्न भने नभुल्नु होला। अब हाम्रो भेट नेक्स्ट भ्लगमा हुन्छ, त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।